दिदीको फेभरेट फोटो हो साथीहरू यो चाहिँ।
सरसफाइ गर्ने त बहाना हो, भिडियो बनाउँछु भनेर काम अराउने यिनको चाहना हो। अनि को राम्रो छ साथीहरू, म कि मेरो बुढी?
पुरै जाला लगाएको रहेछ त।
यत्तिको चाहिँ अब घरको लक्ष्मी त्यस्तै केटी मान्छेलाई भन्नु। आज जस्तो थकाइ त मलाई कहिले लागेन कि। बाबा देखाइन कि देखाएन कि
यिनीहरूलाई हेर्नु यहाँ।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते एन्ड ह्याप्पी दसैँ सबैजनालाई।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। यसलाई
अब आजदेखि दसैँ लाग्यो के अरे, आज चाहिँ अब हुन्छ नि जमरा राख्ने दिन।
जमा राख्ने दिन
अनि अब सर्वप्रथम यो भिडियो स्टार्ट गर्नुको कारण के हो, हामी पनि हाम्रो कोठा
सफा गर्दैछौँ।
सरसफाइ
ए मिलेर
ल केही छैन, सरसफाइ गर्दैछौँ। र आज हामी तिनजना मिलेर हाम्रो यतापट्टिको किचन कोठा, उतापट्टिको किचन कोठा र यो कोठा सबै सरसफाइ गर्नेछौँ।
यो कोठा
किनभने चाहिँ दसैँ आयो नयाँ
किन हामीले किन सफा गर्दैछौँ? दसैँ लाग्यो
यो
आयो आयो दसैँ।
त्यही भएर
अहिले भाइ मिलिरहेको छैन कि रोक न। अब साथीहरू के भन्नु लाग्थ्यो भने चाहिँ यो सबै कोठाहरू हेर्नु यस्तो देख्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यसपछि हामीले चाहिँ अब यो सबै कुराहरू सफा गर्नुपर्ने हुन्छ, किनभने चाहिँ दसैँ भनेको कस्तो चाड भनेपछि सबै नयाँकै उमङ्ग छाउने, सबै छाउने।
पुरै न अरूले माटो घर उनीहरूले लिप्छन् अनि ठुल्ठुला बिल्डिङ हुनेले कलर लाउँछन्, हामी त यहाँ।
अनि त्यस अब भाडा बस्ने मान्छेले त्यही हो, यही कोठालाई आफ्नो घर सम्झेर सफा गर्नुपर्छ। ल सुरुमा चाहिँ अब हाम्रो यहाँ खाट आसनाहरू पनि धेरै फोहोरहरू जालाहरू लागेको छ। यो सबै आज हाम्रो यो रुम टुर जस्तै पनि हो है साथीहरू, सबै सफा गर्नुपर्ने हुन्छ आज। ल स्टार्ट गर्ने त
ल त स्टार्ट गरौँ। तर यो कसरी उठाउने हो क्या?
पहिला के हुन्न, क्यामेरा स्ट्यान्डमा राख्ने सबै कुराहरू भइहाल्छ।
यो क्यामेरा कसले समातिदिन्छ उठा। ल
ल साथीहरू अब चाहिँ हाम्रो सरसफाइ स्टार्ट गर्नेछौँ।
साथीहरू
अब चाहिँ स्टार्ट हुन्छ हाम्रो सरसफाइ कार्यक्रम। ल सुरुमा चाहिँ के गर्ने
माथि कुहरू गरौँ है।
लौ त साथीहरू, अनि दिदीले चाहिँ यहाँ सफा गरिरहेको छ। अनि भेनाले चाहिँ सिसा नै निकालेर सफा गरिदिनु भयो कि आमा,
वर्षभरिमा एकचोटि दसैँ आउँछ दियोस्।
सिसा नै निकालिदिनु त यी बिचरालाई यहाँ फ्रेम समात्न दिएर। अनि दिदीको फेभरेट फोटो हो साथीहरू यो चाहिँ। अनि यो प्लसवाला।
कुन हो काली फेभरेट तिम्रो?
अनि हामीले चाहिँ अलि आधा पनि भएको छैन क्या साथीहरू, हेर्नु अझै यो सब यो दराजहरूको कुनादेखि लिएर खाटको तलदेखि लिएर सब हामीले सरसफाइ गर्नुपर्ने छ दसैँको लागि। अनि कस्तो लागिरहेको छ होइन?
कस्तो लागिरहेको त भेना भन्न।
सरसफाइ गर्ने त बहाना हो, भिडियो बनाउँछु भनेर काम अराउने यिनको चाहना हो।
मलाई नि साथीहरू मैले अस्तिदेखि सफा गरौँ सफा गरौँ भनेको थिएँ मैले चाहिँ मेरो बुढोलाई, किनकि अब भिडियो नगराएको भए त सायद यहाँ तिमीले सफा गर म एकछिन जान्छु चोक भन्नुहुन्थ्यो होला। अब भिडियो बनाऊँ भनेर
ल काली एउटा सानो टेप ल्याउ त, म यो ठ्याक्कै कुनै पनि टेप छैन सानो पनि।
छैन यहाँ टेप। नाइ
बाबु जाँदा टेप लिएर आयो।
बत्ती पनि गयो साथीहरू। साथीहरू अनि अब चाहिँ हाम्रो यो फोटो फ्रेम राख्नको लागि हाइटै पुगेन बिचराको, त्यही भएर कुर्सी पनि लिएर राखेছি।
बाबु पुऱ्याइदिए त आएर।
पुऱ्याइदियो त बाबु। अनि भेनाले चाहिँ यहाँ यति बनाउनको लागि दिदीले यति सुनाएको छ नि, यो किन निकाल्यो किन निकाल्यो भनेर।
मिलेछ र
अँ मिलेछ, बबाल मिलेछ। अनि भेना पनि राम्रै मिलाउनु भयो जे होस्।
यो चाहिँ मेरो फ्यात्ते सालीले दिएको भन न।
फ्यात्तेले दिएको हो यो फ्यात्ते सालीले दिएको।
फ्यात्त परेको फ्यात्तेले।
ल साथीहरू यो चाहिँ मैले गिफ्ट बनाउँदा बनाउँदै के बनाएको छु, उल्टो बनाएको छु ठ्याक्कै। यो एनिभर्सरी तलको माथि गराएको छु। अब बुढीले फेरि यहाँ झटपट गरेर गराएको छिन्। अनि भ्लगिङ सालाद्वारा भइरहेको थियो, के कस्तो मान्नुभयो। अनि ओ बिस्तारै बिस्तारै म्याडम। अनि हामीले जाला साला त झाऱ्यौँ। अब फोटो लगायत अब पछाडि यता हाम्रो खाटभित्रको पनि कुराहरू सफा गर्नुपर्ने हुन्छ। भयो त के गर्न खोज्यो?
भेनाले यत्रो मिहिनेत गर्नुभयो लास्टमा।
कालीकै हातले हुन लेखेको रहेछ। के गर्न खोज्छौ काली, के गर्न खोजेछौ?
यो हल्लियो के त्यही बेला।
ए भयो त। अनि त्यो अलिकति अब अहिले एकैछिन हल्लिन्छ नि, अब अड्डिहाल्छ नि। को राम्रो छ साथीहरू, म कि मेरो बुढी? कमेन्ट गर्नु होला।
ल रेडी भयो अझ यस्तै छ।
ल यताको भयो। ल अब खाट अझै यहाँ यत्रो मिलाउनु पर्ने कुराहरू छ। सालाले कसरी देखाइन् कि देखाएन कि नि?
यिनीहरूलाई हेर्नु यहाँ।
कहाँ हो, के हेर्न आएको?
ल अब यो खाटभित्र यो मिलाऊ, अनि त्यसपछि खाटभित्रको सबै साङ्लाहरू के के छन् भित्र देखाउनेछौँ तपाईँलाई। ओके साथीहरू, अब हाम्रो खाएर आस्न पनि यस्तो यो कसले खाएर फालेको त्यो ओरियो बिस्कुट?
ल पङ्खा बन्द गर त।
पङ्खा बन्द गर्छ साला।
पुरै जाला लागेको रहेछ भाइ।
त्यही भएर काली हामीलाई राम्रो नभएको। ऊ हेर्नु यी बाबा बाबा बाबा, यो ओरियो यो खाने त साला हो है। प्लास्टिक हुन्छ त्यहाँभित्र। आज त्यो टेप कहाँ छ बाबु? अँ, त्यत्रो ठुलो टेप छ क्या काली, हेर ऊ त्यहाँ।
अँ भाइ।
त्यस्तै किन्न पठाएर यहाँ।
साप देखे जस्तो गर्नुहुन्छ त त्यत्रो ठुलो।
अनि त्यत्रो ठुलो टेप त अनि ल ओहो हेर्नु फोहोर साथीहरू, यो कति वर्ष, एक वर्षको क्या निकाली?
अस्ति नै सफा गरेको।
यसो राम्रोसँग त्यो
ठिक ठिक काली यस्तो गर हात हामीले चाहिँ साथीहरू जुगाड गरेर खै त आउँछ काली हो यसरी अड्डाएको छौँ। यदि यो बाइचान्स केही भयो भने त हात छिन्ट्यो भने भइगयो, नफाप्नु, बहुत रिस्की छ।
रिस्की, धेरै रिस्की छ।
ल भयो, अब त भयो।
बाबु यो प्लास्टिकमा उठा त। के गर्न र?
अनि फट्को पर्छ त। ल भयो, उतातिर साइड, उतातिर साइड काली। अब साथीहरू तपाईँहरूले देखिसक्नुभयो हाम्रो उताको कोठा चाहिँ यस्तै भयो। अनि मैले भर्खर हाम्रो फनिसको पङ्खा पनि सफा गरिदिएको। अनि कहाँ छन् काली? बत्ती आएको छ त बाबा। ओहो यता पनि पोछा लाग्ने कार्यक्रम सुरु हुँदैछ, यता पनि देख्न सक्नुहुन्छ। अब यताको काम चाहिँ भ्याइसक्यो। अब के भन्छन् नि भिडियो बनाउनु पनि भ्याएन हामीले यतातिरको। अनि साला पनि यहाँ सँगसँगै छन्, जता गर्छु म उतै छन्। अनि यता अब ग्यासको काम चाहिँ यस्तो छ, सबै उता बाथरुम गइसकेको छ। यो पनि आज टल्किने हो, नामै सूर्य छ, अब सूर्य जस्तो टल्किन्छ आज। अनि थकाइ लागेको छैन। ओइ रोबोट, आजदेखि म यिनको नाम रोबोट राखिदिन्छु। रोबोट, मलाई त यो ढाड दुखेर कस्तो भएछ।
नाइ यो भिडियो त भिडियो बनाउनुभन्दा सघाए कति हुँदो त्यो।
ल साथीहरू, योभन्दा अगाडि हजुरले भिडियो देख्न पाउनुहुन्न, किनभने चाहिँ अब साला र मैले मेरो बुढीलाई सघाउन गइरहेको छौँ। अनि ल यो भिडियो बनाइदिएको पनि त सघाएको हो त काली। अब सब काम गऱ्यौँ हेर साला, भ्याइयो लास्टमा सघायो भन्थ्यो अरे। कस्तो लाग्यो तिमीलाई?
यस्तै यस्तै हो कि मान्छे।
ल साथीहरू, हजुरहरूले कस कसले आफ्नो घर यसरी सफा गर्नुभयो भन्नु होला त। अब यहाँ अझै पनि काम बाँकी छ, अब भेट्दै गरौँला एकछिनमा। ओके साथीहरू, फाइनली अब यताको पनि देख्न सक्नुहुन्छ, यहाँ मेरो अनुहार पनि देखिन्छ, तर अहिले मैले हेर्न चाहेन।
ल ऊ के अरे जाम माथि कपडा
अनि अब कपडा यता भाँडासाँडाको कार्यक्रम भएर पनि कपडा धोएर पनि भ्याइसकेको छ। अब चाहिँ हामी जान लागेको माथि। यसले त उ गर्ला त खालि फोनिक्सले। यताको लुक्स पनि देखाइदिनु एकचोटि, तिमीले देखाएकै छैन, मैले मात्रै देखाइसकेको छु। ल ओके, ओहो झिलिमिली आयो त किन हो?
कहाँ?
ल हल्का ब्याक जाऊ, ब्याक जाऊ, ल ब्याक जाऊ। ओके now
okay साथीहरू, आनन्द आयो बल्ल।
के भन्नु छ त? सरसफाइ भएपछि मनै आनन्द हुन्छ नि। ल अब अहिले फेरि मैले के देखाउन चाहेँ, यहाँ बस्ने गरेँ माथि बस्ने होइन गरेँ, सफा गरेपछि त फेरि उयो।
अनि सबै सरसफाइ पनि
ल अब जा माथि, कपडा धोरे भयो,
अँ भ्यायो, अब सुकाउने होइन।
ल जा माथि। ल ल साथीहरू, छतमा पनि आयो के अरे। अनि सर्वप्रथम तन्नादेखि सुरुवात गरिरहेको छन् मेरो बुढीले। अनि आज जस्तो थकाइ त मलाई कहिले लागेन कि।
कहिलेकाहीँ काम गर्नुपर्छ।
है तेरिका यार,
नाइ गाउँघरमा झन् भैँसी बाख्रा स्याहार्ने के गर्दा
काम गरेछु मैले भन्नु न।
यसको मुख हेर्नु, हग्न लाग्यो साथीहरू, हग्न लागेको मुख हेर्नु त, बाबै खनेको बा
मैले गर्ने फेरि नअग्ला।
यसरी कन्छ कि खालि हग्ने।
भिडियो बनायो।
जान लागेको यो साला, हेर यसलाई।
आइज फोनी आइज, हेर्नु यसलाई आफै आएको के यो, हामीले
आफ्नै सुल्को छ कि यो
अँ साला ल्याएको होइन, आफै आम फालेर आएको यो, मलाई थाहा थियो आउँछ भनेर
ल्याएको होइन।
यति माथिदेखि।
माथि। अनि हजुरहरूलाई पनि के कस्तो लाग्यो भिडियो?
ल
ल बाबु यो तन्न उता सुकाउँदै गर्नु।
ल सुकाउनु साला यार तिमीले यार, मेरो काम त अब देखाउनु मात्रै हो क्या।
सब क्रेडिट मेरै छ यो भिडियोमा, किनकि
अँ
अलि पर अलि पर अलि पर यता म
यो कपडा धुनेमा सब क्रेडिट मेरै छ।
हो, गुड। मार पनि खाएको एक थप्पड हो। मेरो बुढीले जति कामसाम गरे पनि रिस उठ्यो भने त दिइहाल्ने हो दनक। ओके साथीहरू, फाइनली सबै काम भ्याइयो अनि एकदमै नयाँ जोस र उमङ्गको साथमा फेरि आइसक्यौँ हामीहरू हजुरहरूको लागि। ल के भन्न चाहन्छौ त काली आज?
म चाहिँ
आज त नै तिमी दिनकै सफा गर्छौ, बट अब के लाग्यो, कस्तो लागिरहेछ तिमीलाई? यस्तो भन्छ नि सबै
यस्तो क्या, म डेली सफा गर्छु, तर यस्तो खाट उठाउनु चाहिँ सक्दैन नि त मैले। अनि त्यसपछि गएर अनि मलाई चाहिँ सफा कोठाहरू सफा भयो भने आफ्नो मन पनि कस्तो सफा भएको जस्तो टाइपको हुन्छ।
त्यही त, जहिले पनि कतै म्यासेजहरू, ए, सरी, कमेन्टहरू आउँछ त, मैले पिआई भ्लगको रुमहरू हेरेर आउँछु जहिले, कति सफा हुन्छ, कति क्लिन हुन्छ भन्दा कस्तो खुसी लाग्छ। माइक सला माइक अगाडि गरेर देऊ न।
एकदम खुसी लाग्छ, किनकि मेरो आदत नै हो सफा गर्न मलाई एकदम मनपर्छ। किनकि कोही कोहीलाई मनपर्छ क्या एकदम सफा गर्ने, यो मिलाउने, मिलाउनेदेखि लिएर सब यस्तो गर्नु चाहिँ मलाई एकदम रहर लाग्छ।
आवाज आएन कि माइक नजिक लगाउनु।
तर आफ्नो घर छैन नि त, अब छिट्टै घर म त्यही माग्छु, छिट्टो घर भएपछि मेरो आफ्नो घर भएपछि म कस्तो
ल सल्लाह अब
हजुर
गराउँछु होला भन्ने कुरा मलाई मात्रै थाहा छ नि त साथीहरू।
हजुर हजुर,
ल सल्लाहजी, अब दिदीको घर छैन, के भन्न चाहन्छौ अब?
छिटो नै घर बनोस्, म त त्यही माग्छु। म जहाँ पनि जाऊँ, मन्दिर जाऊँ या जहाँ पनि जाऊँ, म दिदीलाई आफ्नो घर परिवारको लागि नै माग्छु कि साथीहरू, आफूभन्दा धेरै म आफ्नो घर परिवारको लागि माग्छु।
वाह, ल ठिक छ साथीहरू, एकचोटि फेरि फाइनल लुक हेर्नु त हाम्रो यही हो चिटिक्क परेको दुईवटा, यो अब यो एउटा यो कोठा भइहाल्यो, उतापट्टिको किचन भइहाल्यो।
यति सफा गर्न साथीहरू मैले पनि मार खाएँ, भेनाले पनि दह्रो गाली खानुभयो, हाम्रो मालिकले गाली गर्नुभएको छ, मलाई गाली गर्ने को होला?
डियर,
अनि हजुरहरूलाई पनि के कस्तो लाग्यो, हजुरहरूकोतिर पनि के कस्तो सरसफाइको कार्यक्रम चलिरहेको छ। अनि फेरि पनि अब आउने दशमी दसैँ सबैजनालाई शुभकामना छ। अब 9 दिन नवमी स्टार्ट हुन्छ, सबैजनाले रमाइलो गर्नु होला है त। अरू के भन्नु छ अर्काले?
आजलाई यति नै।
भेटौँला नेक्स्ट भिडियोमा। र मान्छे चाहिँ घर चाहिँ सरसफाइ गर्नुपर्छ है सबैजनाले, आफ्नो भयो नि नभए नि, जस्तो झुपडी भयो नि महल भयो नि। ल सबैजनालाई ह्याप्पी दसैँ भन त।